Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल वायुसेवा निगम तह 4 को सामान्य ज्ञान सेट 1 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र त्यही क्रममा तह 4 र 5 नेपाल वायुसेवा निगमको भइरहेको छ प्री प्रिपरेसन क्लास र रेगुलर क्लास चाहिँ यही चैत 2 गतेदेखि हुनेछ। र यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ। अब लागौँ सामान्य ज्ञानका प्रश्नोत्तरहरूतर्फ, जसमा पहिलोमा रहेको छ बोटे भाषा कुन भाषा परिवारमा पर्दछ? बोटे भाषा चाहिँ भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। दोस्रो प्रश्नमा रहेको छ नील गाई कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? नील गाई चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ। तेस्रोमा रहेको छ कोतगढी कहाँको ऐतिहासिक स्थल हो? दैलेखको ऐतिहासिक स्थल हो कोतगढी। त्यसै नेपालमा व्यावसायिक रूपमा किवी खेतीको सुरुवात कहाँबाट भएको हो? दोलखाबाट भएको हो। खरिदार बाजे भनेर कसलाई चिनिन्छ? बाबुराम आचार्यलाई खरिदार बाजे भनेर चिनिन्छ। त्यस्तै स्मार्ट कार्यक्रममा नेपाल वायुसेवा निगम तह 6 प्रशासनतर्फ पनि अनलाइन क्लास हुन लागिरहेको छ। यो पनि चैत्र 2 गतेदेखि हुनेछ र चैत 1 गते चाहिँ ओरिएन्टेसन हुनेछ तह 6 नेपाल वायुसेवा निगमको। र यसको फुल प्राइस हेर्नुभयो भने 6000 रहेको छ र यदि तपाईँहरूले चैत 1 गतेभित्र एडमिसन गर्नुभयो भने 5000मै गर्न सक्नुहुनेछ। इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। अब लागौँ छैटौँ प्रश्नतर्फ। छैटौँ प्रश्नमा रहेको छ नेपालको संविधानको कुन भागमा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको भाग 3 मा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै नेपालको संविधानको कुन अनुसूचीमा सङ्घको अधिकार सम्बन्धी विषयहरू उल्लेख गरिएको छ? अनुसूची 5 मा सङ्घको अधिकार सम्बन्धी विषयहरू उल्लेख गरिएको छ। आठौँ प्रश्न रहेको छ नेपालको संविधानको पहिलो संशोधन विधेयक व्यवस्थापिका संसदले कहिले पारित गरेको थियो? विक्रम सम्वत 2072 माघ 9 गते। नौ प्रश्नमा रहेको छ 15औं पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? 0.963। दशौं प्रश्नमा रहेको छ सुरक्षित, विश्वसनीय र सर्वसुलभ हवाई यातायात सेवाको सुनिश्चितता 15औं योजनाको निम्नमध्ये कुन क्षेत्र अन्तर्गत पर्दछ? यो दीर्घकालीन सोच अन्तर्गत पर्दछ 15औं योजनाको। त्यस्तै 11औंमा रहेको छ नेपालमा पहिलो पटक बोइङ जेट विमान कहिले उत्रिएको थियो? विक्रम सम्वत 2023 फागुन 25 गते। त्यस्तै 12औंमा रहेको छ विश्व आर्थिक मञ्चको सहकार्यमा प्रतिष्ठित अमेरिकी विश्वविद्यालयहरू येल तथा कोलम्बियाद्वारा तयार पारिएको इन्भाइरोमेन्ट पर्फर्मेन्स इन्डेक्स EPI 2018 प्रतिवेदन अनुसार विश्वभरका 180 देशहरूमाझ तुलना गर्दा वातावरण प्रदूषण धेरै हुने देशहरूमध्ये नेपाल कति स्थानमा रहेको छ? 176औं। त्यसै नेपालमा औपचारिक रूपमा होमस्टेको व्यवस्था कहिलेदेखि सुरुवात भएको हो? 2067देखि। त्यसै पर्यटन मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2034 सालमा। 15 प्रश्न रहेको छ नेपाल नागरिक उड्डयन प्राधिकरणको सङ्गठन संरचनाको सञ्चालक समितिमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक के हुने व्यवस्था छ? सदस्य सचिव। त्यसै 16मा रहेको छ आइकाओले नेपालको हवाई उडान सम्बन्धमा केही समस्या देखाउँदै EU कहिलेदेखि कालो सूचीमा राखेको थियो? सन् 2013। 17मा रहेको छ आइकाओका 191औं देशमा यात्रु ट्राफिकमा नेपाल कतिौं स्थानमा रहेको छ?
80औं। नेपालमा विदेशी पर्यटकहरूको आवागमन सुरुवातसँगै पर्यटन क्षेत्रका कार्यक्रमहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन कुन सालमा पर्यटन बोर्डको स्थापना गरिएको थियो? विक्रम सम्वत 2016 सालमा। त्यस्तै पर्यटन क्षेत्रको समग्र विकासका लागि कतिवटा विशेष रणनीतिक लक्ष्यहरू तय गरिएका छन्? 11वटा। नेपालमा कतिवटा 5 तारे होटलहरू रहेका छन्? 13वटा। त्यस्तै नेपाल वायुसेवा निगम ऐन 2019 को कतिौँ दफाले दिएको अधिकार प्रयोग गरी निगमले कर्मचारी विनियमावली बनाएको हो? दफा 27। नेपाल वायुसेवा निगम कर्मचारी विनियमावली अनुसार दरखास्त फारम र दस्तुर तथा परीक्षा दस्तुर तोक्ने अधिकार कसमा निहित हुन्छ? पदपूर्ति समितिमा निहित हुन्छ। त्यस्तै नेपाल वायुसेवा निगम कर्मचारी विनियमावली अनुसार कर्मचारीको तलब भत्ता सम्बन्धी व्यवस्था कुन परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 12मा। 24औं प्रश्न रहेको छ, हालसम्म नेपालको द्विपक्षीय हवाई सम्झौता कतिवटा मुलुकसँग कायम भएको छ? 40वटा। त्यसै सन् 2020मा विश्व रेडियो दिवस कुन दिन मनाइएको छ? फेब्रुअरी 13 तारिकका दिन। त्यसै नेपाल कम्युनिस्ट पार्टीले जनयुद्ध र जनआन्दोलनको यस मनन गर्दै शहीदको सम्झनामा श्रद्धाञ्जली कार्यक्रम अन्तर्गत जनयुद्ध दिवस 2076मा कुन दिन मनाइएको छ? विक्रम सम्वत 2076 फागुन 1 गते। र 30वटा सामान्य ज्ञान मध्येमा 26वटा रहेको छ यो प्रश्नोत्तरहरू जीके तर्फबाट भने 4वटा चाहिँ म्याथको रहेको छ। म्याथको चाहिँ मैले यसमा उल्लेख गरिनँ। र यसका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। यदि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। र अबदेखि हरेक शनिबार मक एक्जाम विथ फिडब्याक पनि हुन लागिरहेको छ। यो शनिबार चाहिँ 11 बजेदेखि मक एक्जाम हुनेछ। इच्छुक हुनुहुन्छ भने दिनलाई हाम्रो स्मार्ट केरियर एकाडेमीको अफिसमा आउनुहोला, बुद्धनगरमा रहेको छ। र विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।